बेरोजगारी।
बेरोजगारी। सल्लाह माग्दै हिँड्दैछु म, हल्ला गर्ने मात्रै पाउँछु।
स्वार्थी छ दुनियाँ, जाली छ संसार, छोटो छ जीवन, सानो छ रहर।
रमाउँछु म, हराउँछु म आफैभित्र, कोही छैन आफ्नो यहाँ असल मित्र।
बेरोजगारी।
ए चम्पा, तिमीहरू?
अनि तिमीहरू सबैजना मिलेर हाम्रै कुरा गर्दै रहेछौ त। अनि तिमीहरू चाहिँ कहाँको नेता नेतानीहरू हौ र? हाम्रो कुरा नगरी खाएको पच्दैन?
कहाँ तिमीहरूको कुरा गरेको हो र? हामीले त यसो मुनाको छोराको बारेमा पो कुरा गरेको हो त।
हामी त कानै छैन, हाम्रो त कानै सुन्दिनौँ। तिमीहरू मात्रै कान सुन्ने, तिमीहरू मात्रै जान्ने, तिमीहरू मात्रै बुझ्ने, काहीँ नभएको नेता नेतानी चाहिँ तिमीहरू नै रहेछौ।
त्यस्तो भन्नु खोजेको होइन दिदी, झनक्कै नरिसाइहाल्नु न।
अनि के चाहिँ भन्न खोजेको त? यहाँ हामी पनि कति टेन्सनमा छौँ, होइन चम्पा?
हो नि चमेली, यहाँ हामीलाई न दिनमा भोक न रातमा निन भइराखेको छ, तिमीहरूलाई के थाहा?
होइन, यस्तो कुरा कहिले नगर्ने मान्छे कसरी भन्न सकेको? तिमीहरूले के भन्न खोजेको चम्पा?
हो नि, मुनाको छोरा चाहिँ हाम्रो छोरा होइन र? के हामीमा चाहिँ मानवता छैन र? के हामीलाई चाहिँ दया माया छैन र?
त्यही त।
हुन त यही मुनाकै गल्ती हो नि, कमसेकम छोरा त साथमै लगेर जानुपर्छ नि जहाँ गए पनि।
त्यही त, छोरालाई साथमै लगेर गएको भए यस्तो घटना पनि घट्ने थिएन। अब के भन्नु र, हामी त केही बोल्नु हुँदैन, हामीलाई नै नराम्रो देखिहाल्छ।
यस्तो नराम्रो गर्न खोजेको होइन दिदी, अब यस्तो घटना घटिहाल्यो, कसले दोष दिनु र? मै अभागी जस्तो नि, मेरो साथमा लगेर गएको भए यस्तो त हुन्थेन होला। एकछिन घरमा खेल्दै बस्छ होला भनेर नलगिकन गए, नलगेको पीडा अहिले यस्तो भोग्नु पर्यो।
होइन, यहाँ गन्थन गर्दै बस्ने कि सबैजना मिलेर खोज्न जाने हो? तिमीहरू बसिराखेर के गर्ने, हामी चाहिँ हिँडेको खोज्ने। जाउँ चम्पा।
ल ल। खोज्नु जान्छु भन्नु त हिँड्यो, तर यिनीहरू खोज्नु गएको कि कहाँ गएको?
त्यही त, खोज्छ जस्तो त मलाई त लाग्दैन। त्यही माथि पनि यिनीहरूको 10 मनमा मलाई एकै मन पनि विश्वास चाहिँ लाग्दैन है। मेरो चाहिँ साह्रै खोज्ला जस्तो चाहिँ मलाई लाग्दैन।
हो।
खै।
उनीहरू खोज्नु गए पनि नगए पनि हामी त खोज्न जानुपर्छ नि। लु जाउँ हामी सबैजना।
चम्पा, यो मुरी छ कि छ त्यत्तिकै? ए अल्ला, खरानीको डल्ला, तँलाई भोक लागेको छ कि छैन? तँलाई म मुख खोलिदिन्छु, त चिच्याउने कराउने हल्ला गरिस् भने तँलाई यही गोलीले तेरो एक गोली दिएर उडाइदिन्छु।
अनि तैँले तेरो आमालाई भेट्नु पनि पाउँदैनस्।
अनि चमेली आन्टी मलाई किन यसरी बाँध्नु भएको? मैले के गल्ती गरेर म यहाँसम्म कसरी आएँ? यो सब के कारणले हो?
तँलाई भन्नु केही जरुरी छैन। हेर अल्ला खरानीको डल्ला, त्यो कुरो मलाई पनि थाहा छैन, पछि आफै थाहा पाउँछस्।
मलाई छोडिदिनु आन्टी, मलाई मेरो आमाले कति खोज्दै हुनुहुन्छ होला।
त अब यहाँदेखि त्यति सजिलै फुत्किन पाउँदैनस्, बुझिस्?
छोडिदिनु न आन्टी, छोडिदिनु।
होइन चमेली, यो त साह्रै कराउनु पो थाल्छ, फेरि मुख बाँध्दै बाँध्दै।
यसले खोजेकै त्यही होला हौ, यसलाई राम्रो त पच्दैन रहेछ। त्यसैले त अब यहीँ बसिराख्छस्, कहीँ हिँड्दैनस्।
ए मरिचे, त पनि आइपुगिस्?
आइपुग्यो हौ, लास्टै घरले एकछिन बस्नु ल।
बसौँ न त, यतै गएर बसौँ न त।
ल।
कसैले देखिन भन्छन्, कहाँ चाहिँ गयो होला त? खोज्ने ठाउँ त सबै खोजिसक्यो, अब कहाँ खोज्ने होला त मुना?
खोइ मदन, मैले त के भन्नु र, मैले यो गाउँको मान्छे कसैलाई पनि चिनेको छैन।
अब खोज्न चाहिँ कहाँ खोज्ने मुना? यसको केही उपाय छ र?
अब त्यही उपाय छ। अब यसो प्रहरीमा खबर गर्दाखेरि कसो होला मदन?
हुन त हो मरिचे, राम्रै कुरा गरिस्। प्रहरीलाई खबर गर्यो भने त यसो कहीँ न कहीँबाट त उनीहरूले निकाल्छ कि त्यसै पो गर्नुपर्छ मुना?
होइन मदन, अहिले प्रहरीलाई नै खबर नगरौँ। प्रहरीलाई दिने एउटा प्रमाण त छैन। फोटो मात्र भए पनि हुन्थ्यो, त्यो फोटो पनि छैन। अब प्रहरीलाई खबर गरेपछि धेरै झमेला हुन्छ।
हुन त हो, हामीसँग त्यही प्रमाण पनि छैन। हामी आफै खोज्न जाउँ। चम्पा र चमेली पनि कता खोज्दै होला। लु लु जाउँ न त खोज्न। मुना मुना चाहिँ लु।
ल।
हामी यता खोज्दैछौँ, के तिमीहरूको छोरा खोज्ने हामीले ठेक्का लिएको थियो र? उनीहरूको छेउमा पो ठिक्क पारेको त होइन चम्पा?
हो, हामी उनीहरूको छोरा खोजेर हिँड्छ जस्तो लाग्छ क्या। हामीलाई यसो हेर्दा पनि त्यसको छोरा खोजेर हिँड्छ जस्तो लाग्छ क्या चमेली?
खै होइन होइन चम्पा, हामी त्यस्तो खालको मान्छे हौँ र? हामी कस्तो खालको मान्छे भन्ने कुरा त तिमीहरूलाई थाहै छ। मुनाको लागि भर्खर यो खेल सुरु हुँदैछ, उसलाई त लाग्दै होला मेरो छोरा खोज्दैछ भनेर।
लु चमेली जाउँ हाम्रो अड्डामा, बा अल्लाह भागिसक्यो कि।
लु जाउँ जाउँ।
ए अल्लाह खरानीको डल्ला भन्नु। अझै पनि ठुलो ठुलो कुरो गर्छस्, लु गर त कसरी गर्छस् म पनि हेरौँ ल।
यसलाई पनि बोल्नु मन छ होला चम्पा, मुख खोलिदे केही बोलोस्।
आन्टी, अबदेखि म गल्ती पनि गर्दिनँ, ठुलो सरले पनि बोल्दिनँ, माफ पाऊँ। मेरो आमाले कति धेरै खोजिराख्नु भएको होला, मलाई छोडिदिनु न।
चम्पा सुन्नुहोस् त अहिले के भन्दैछ यसले, माफ दिनु अरे एकचोटि। मैले पो कुरो बुझिनँ कि सुन्न पो जान्न कि, फेरि एकचोटि सोध्छु चम्पा, यो अल्लाह खरानीको डल्ला हो।
अल्लाह के अरे फेरि भन् त।
हो काकी, मलाई छोडिदिनु, मलाई साह्रै आमाको याद आयो। भोक पनि लागिरहेको छ, तिर्खा पनि लागिरहेछ।
ए तँलाई भोक लाग्यो, तिर्खा लाग्यो, किन टेन्सन गर्छस्? त्यसको व्यवस्था हामीसँग छ नि। ए तँलाई तिर्खा लाग्यो, खान्छस् पानी? ल खा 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 खा, अझै खा।
आमा, मलाई तपाईँको साह्रै याद आयो।
जति कराउनु सक्छस् करा।
आमा।
हल्ला धेरै नगर, हल्ला हल्ला नगरी बस, अहिले फेरि भेट्लास्।
मुना छोरा नि भेट्यो कि भेटेन? मेरो छोरो मदन गएको थियो खोज्नु, आउँदैन पनि, कहाँ गयो कोनि।
किन चिन्ता गर्नुहुन्छ आमा, हामी आइपुग्यौँ त।
ए आइपुगेछ। म नानी भेटायो त मुनाको छोरा?
कहाँ भेट्नु र आमा, खोज्ने ठाउँ सबै खोजिसक्यौँ, कहीँ पनि भेटेन।
भनेपछि कहाँ पुग्यो होला? हे भगवान्, कसरी भेट्छ होला? त्यो नानी कति रोयो होला नि मुना नानी।
अब खोज्नु के चाहिँ विकल्प होला त?
विकल्प भनेको अब कसै न कसैले अपहरण गरेको हुनुपर्छ। त्यो कसले गरेको हो भन्ने छानबिन अब चाँडै गर्नुपर्छ।
हो मदन, अपहरण नै गरेको हुनुपर्छ।
त्यो कसले चाहिँ गर होला त? अपहरण गर्ने कसको चाहिँ छ्यामा त पुग्यो त नि?
खै आमा, अब त्यो त कसले गर्यो थाहा छैन। अब कतै गयो भनौँ भने कतै हिँड्ने खालको थिएन त्यो बाबु, फेरि कसैसँग हिँडमेल पनि छैन।
बा अल्लाहको बाउले पो आएर लग्यो बा, त्यो नानी कहाँ गयो? घर छोड्ने बानी थिएन त।
अनि मुना दिदीको र भेनाको सम्बन्ध राम्रो छैन भने मदन?
खै मुनाले त सम्बन्ध राम्रो छैन भन्दै हुनुहुन्थ्यो, बा त्यही रिसीमा अब छोरा लगेर जानुभयो कि।
जे जस्तो सम्बन्ध भए पनि आफ्नो छोराछोरी त लानु पाइहाल्छ नि, आफ्नो रगत त हो।
एकचोटि मुनालाई पो गएर सोध्ने हो कि मरि चाहिँ।
गएर कुरा गरौँ न त, बा यसो धम्की पो दिइरहेको थियो कि।
बहिनी, म त केही कुरा बुझ्न सकिनँ, के हो म त?
पर एउटा बहिनीको नानी हरायो अरे, बिचरा नि त्यही खोजीमा जान्छ, अनि त्यो भेट्यो कि भेटेन भनेर नि कुरा गरेको।
आमा कोसँग बोल्नुभएको? को आउनुभएको छ हाम्रोमा?
को हुनु र नानी? तेरै ठुल्यामा हो नि, कति वर्षमा आउनु भएको। यसो नमस्ते गर्न, ठुला आमालाई चिने जस्तो त गर्छ।
ठुली आमा नमस्ते।
नानी नानी भन्नु।
ए, हामीलाई जस्तो दुःख नपाउनुहोस्।
अनि कहिले आउनुभएको ठुली आमा?
नानी, म आएको त 2-4 दिन भइसक्यो, मैले नानीलाई देखेको थिइनँ, आज भेट भएको बाबु।
ए निकै दिन पो भइसकेछ त ठुली आमा आएको। म पनि त्यति घर बस्नु पाउँदिनँ, कुदे कुदेकै साथी आउँछ, साथीले यता जाउँ भन्छ उता जाउँ भन्छ, गएको गएकै कुदे कुदेकै आमा म त बस्नु पनि भ्याउँदिनँ। म त यता डुल्दा उता डुल्दा घरै पो बिर्सिसकेको छु आमा। ल ल ठुली आमा, आमासँग गफ गर्दै गर्नु, म यसो गाउँ डुलेर आउँछु, मेरो काम छ। ल ल आमा, जाउँ मरि चाहिँ। ल।
होइन मम्मी, अल्लाह कहाँ चाहिँ गएछ त? मुना आन्टीले भेट्नु भयो कि भएन?
ए जतासुकै जाओस् न, तँलाई चाहिँ के हो चासो? के सुर्ता लाग्यो त्यसको?
त्यसो होइन मम्मी, घरमा खेलिबस्ने मान्छे एक्कासी कता गयो?
खै कता गयो, कतै जानु पनि त सक्छ।
त्यही त, अब खेल्नु गयो होला, गुलेली हान्नु गयो होला, सधैँभरि एकै नास्ता हुँदैन नि त पुतली। अब जता गए पनि तँलाई के को मतलब? हिजो अस्ति त अल्लाहसँग मिलेर खुब मलाई कुट्नु खोजेको होइन?
खै त्यति बेला के बुद्धि आयो, गल्ती गरिहाले, माफ पामा है आन्टी।
भनेपछि गल्ती त तैँले गरेकै रहेछस् नि। अस्ति मैले सोद्धा बिरामी भइहालिस्। बिरामी चाहिँ साँच्चै भएको कि नाटक गरेको हौ तैँले?
लु, बिरामी हुँदा पनि नाटक गरिन्छ र? साँच्ची भएको नि। तपाईँहरूलाई नाटक गरेको जस्तो लाग्छ होला।
भनेपछि अहिले त बिरामी भएको छैनस् त? कि तेरो बिरामी चाहिँ धामी नै नलगाई डक्टरै नलागी निको हुने बिरामी थियो हौ?
बिरामी भयो भन्दैमा जहिले बिरामी भइराखिन्छ त? अहिले अलिक सन्चो भएर पो बसेको त। आन्टी र मम्मीको कुरा सुनेर झन् बिरामी भइसक्यो। जान्छु म, गएर सुत्छु।
सुत सुत, तेरो केही काम छैन। जब केही कुरा निकाल्यो कि साह्रै भइहाल्छ। यो ठगै हो, अरू केही होइन।
मुना, ए मुना, कता हुनुहुन्छ?
हजुर, म यतै छु त।
हामी त फेरि केही सल्लाह पो गर्न आयौँ त मुना।
के सल्लाह थियो मदन? यतै आएर बसेर भन्नु न।
के सल्लाह भने नि मुना, तपाईँलाई अल्लाहको बाउबाट केही धम्की आएको थियो कि थिएन?
अब त्यस्तो धम्की कस्तो भन्नु र मदन?
अनि मुना दिदी, छोराको बारेमा यताउति कुरा कसरी गर्दैन?
खोइ भाइ, पछि म आएर मेरो छोरा म लान्छु भन्थ्यो, मेरो छोरा लगेको तँलाई थाहा नै हुँदैन भन्दै भन्नु चाहिँ भन्थ्यो।
भनेपछि कुरा त्यस्तो भइसकेको रहेछ। त्यही कुरामा शङ्का लागेर सोध्न आएको नि मुना।
भनेपछि कुरा यही हो, पक्कै पनि उसको बल गयो।
यो कसरी सम्भव हुन्छ र भाइ? यदि मेरो छोरा लाने उसले मलाई नभेटी मलाई नसोधी कसरी लान्छ?
अब त्यस्तो भन्न सकिँदैन नि मुना। वा तपाईँ नभएको बेलामा आएर लानुभयो कि? तपाईँ सधैँभरि घरमा बस्न पाउनुहुन्न थियो। अहिलेको जमानामा के विश्वास छ र?
त्यस्तो हुन सक्दैन मदन, मेरो छोरा उसलाई कतै पनि दिन सक्दिनँ। सानो भन्जेल कति दुःख गरेर हुर्काए बढाए, अब ठुलो भएपछि त उसलाई लोभ लाग्छ होला नि।
खै मुना, त्यो त तपाईँहरू बिचको कुरा हो, हामीलाई के थाहा र?
एक दिन मेरो छोराले के खायो होला के लायो होला भनेर कहिले त सोचेन त्यसले।
त्यस्तो होइन दिदी, अब तपाईँको भाग्यमा त्यस्तै थियो र अब त्यसैमा चित्त बुझाउनु न। फेरि जम्मै एकचोटि खोज्नु थालेपछि कता कता पुगिन्छ।
जाउँ न त एकचोटि गएर हेरेर त्यो भेटिहालिन्छ कि।
भेटिनु पर्ने हो।
चतुरे डन, तपाईँ आइबक्सिनु भयो। हजुरलाई जिउ जिउ।
दर्शन दर्शन।
अनि हाम्रो काम कुरो कस्तो भयो त?
मैले एउटा गर्नु खोजेको तर अहिले मैले सकिनँ। मदन त हामीभन्दा डेन्जर रहेछ।
अनि चिन्नु त चिनेन नि।
चिनेन उनीहरूले, नचिनिकन मैले गएको थियो।
त्यसो भए ठिकै भयो, अड्डामा गएर बस्नु, नत्र त्यो फुच्चे भाग्नु सक्छ।
हुन्छ, म गएँ। ए, यो फुच्चालाई मैले बाँधिरहेको थियो, फुच्चा त कता गएछ कता गएछ। ला, अब चमेलीलाई गएर सुनाउनु पर्छ है। चमेली, चमेली,
किन चतुरो डन, किन आत्तेको?
त्यो केटा त बाँध्ने ठाउँमा त छैन त।
हाँ, के भन्छन् यो चतुरो डन? यो हुनै सक्दैन। लु लु जाउँ जाउँ।
बल्ल बल्ल त्यो ठाउँबाट फुत्केर आएँ। अब कहाँ जानु होला? घर जाने बाटो कहाँ होला?
चमेली किन अठिँदै कुदेको?
के हुनु र चम्पा, अल्लाह त डोरी फुकाइवरी भागेछ त, जाउँ न खोज्न।
ल त्यो धेरै टाढा गएको छैन होला, जाउँ जाउँ।
बाबु, अल्लाह,
अल्लाह, अल्लाह, ओ अल्लाह, अल्लाह,
मदन, सुन्नुहोस् त, मेरो छोराले बोलाउँदैछ।
होइन होला मुना, तपाईँले साँच्चै सुन्नुभएको हो र?
हो मदन, तपाईँ चुप लागि बस्नु न, मेरो छोरा यता कतैतिर छ।
खोइ सुन्नु त, खोइ सुन्नु त।
हो रहेछ मुना, यो त पक्कै अल्लाहकै आवाज हो। लु लु जाउँ जाउँ जाउँ। मुना, यो आवाज अल्लाहको हो र? होइन होला, अरू कसैको होला, कोही छैन त अनि।
हो मदन, मेरै छोराको बोली हो, पक्कै पनि मेरै छोरा हुनुपर्छ।
मरिचे, तँलाई एउटा कुरा थाहा छ? यो जङ्गलमा त पस्नु पनि डरमाउनु पर्छ त।
किन के छ र त्यस्तो डरमर्दो मदन?
के कुरा भने नि मरिचे, अस्ति मुना र म यहाँ आउँदाखेरि अस्ति तँलाई बाटोमा भेट्यौँ नि त होला। त्यो दिन त जङ्गलमा वन मान्छेले हामीलाई आक्रमण गर्यो, हामी त बल्ल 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 फुत्केर गएको।
त्यस्तो कुरा नगरे मदन, कहाँदेखि आयो त वन मान्छे?
हो भाइ, यो जङ्गलमा वन मान्छे आएको रहेछ, हामीले नै हाम्रै अगाडि आँखाले देखेको।
ए त्यस्तो कुरा नगर्ने दिदी, अहिलेको जमानामा पनि त्यस्तो विश्वास गरेर हुन्छ?
हो भाइ, तिमीले पत्याउँदैनौ, अब हामी त जङ्गल पस्न पनि साह्रै डर लाग्छ, अब तिमी आफै गएर खोजेर आऊ है।
होइन, म मात्र होइन, सबैजना गएर पत्ता लगाएर आऊँ न जङ्गलमा के रहेछ।
हेर केटा, धेरै घमण्ड नगर, उस्तै मान्छे भएको भए थियो भने वन मान्छेले खान्थ्यो होला। हामीलाई त वन मान्छेले आक्रमण गर्न आएको थियो केटा, हामीसँग धन्न एउटा लट्ठी थियो र हामी भाग्न सफल भयौँ के। त्यही भएर धेरै जिद्दी गर्ने बानी नगर।
हो भाइ, म त त्यो जङ्गल फर्केर जाँदै जान्न।
ए अब जाउँ जाउँ, के हल्ला गर्दै बसेको जो।
तिमीहरू जाऊ, म त जान्न।
हिँड्नु न मदन, हिँड्नु प्लिज, तपाईँ जानु भएन भने म पनि जान्न।
ए हिँड्न चुप लागेर, धेरै कुरा नगर।
ए चम्पा सुन, अब यताबाट खोज्नुपर्छ। त्यो अल्लाह साह्रै टाढा पुगेको छैन, पक्कै यही जङ्गलमा हुनुपर्छ। जाउँ यताबाट। चतुरलाई अघि अर्को बाटो पठाएको छ, हामी चाहिँ यतै खोज्दै खोज्दै जाउँ न। जाउँ।
खोइ खोइ यो जङ्गलमा के छ यहाँ त? के छ जग्गाको मुना र मदन?
हे यो पनि तँलाई त्यतिकै पो भनेको त, तँ कसो गर्छस् भनेर पो भनेको त हामीले त, होइन त मुना? सक्छस् भने हामी दुईभन्दा अलिकति पर गएर हिँड्ने त, अनि चाल पाउँछस् कि त।
होइन, एक्लै त नजाउँ होला हौ, सँगै जाउँ। मदन, मुना दी, ओए मदन, ओए।
अरे मरिचे, के भयो तँलाई? के भयो? किन आत्तिएर कुदेको?
ओए मदन, हेर मेरो पछाडि के देख्यो यार? रुख होला यार।
ए मुला, केही होइन, चराचुरुङ्गी होला नि। के बच्चा जस्तो डराइरहेको? चुप लागेर हिँड सही चाहिँ।
लु मदन, तँ अगाडि हिँड्ने, हिँड, अगाडि पुग्ने हिँड, म चाहिँ पछाडि।